ल के हो केटा हो, बाटो त फाँक भइरहेको रहेछ त यार, डेन्जर भएर रहेछ त बाटो। के हो, बाइक पनि जाँदैन क्या, बाइक नै जाँदैन जस्तो छ। यस्तो के हो फरेनरहरू, यिनीहरू कता चाइना बोर्डरबाट आएको होला नि त। ल औ असल हाड, असल हाड। बाटो त के हो, ओ ओ ओ ओ के हो, मोरोको हो कि कहाँबाट हो यो? जिन्दगीको अहिले आउँदा चाहिँ मेरो गाँड फाट्छ। यस्तो छ केटा हो बाटो है। त्यहाँ कुहिरेहरू सामान बोकेर लोड हान्दैछ। औ फर्क्यो त्यहाँनिर फेरि। ए ए माछ यस्तो दुख्थ्यो यार, के त्यसले त यार पारीबाट पो जा भन्न थाल्यो यार। पारीबाट ठाउँ छ कि छैन मान्छे? यस्तो छ यार बाटो त, आम्मामा। यस्तै। ल केटाहरू है, हामी चाहिँ पार्वती कुण्ड जाँदैछ होइन। बाटो एकदम एक्सट्रिम अफरोड छ, तर मजा पनि आइरहेछ। के के भयो भयो खै यो कहिले पुग्छ जस्तो भइसक्यो, पुरै अफरोडै अफरोड रहेछ। हामी चाहिँ जे होस् पार्वती कुण्ड लाग्दैछु होइन। अब चाहिँ यस्तो यो सोइलिङ गरेको बाटो होला, यो बाटो झन् डेन्जर हुन्छ यार।
बाटो गएको भएदेखि।
अँ, त्यो मान्छेले यता सर्टकट भनेर है, सर्टकट बाटो भनेर आएको के हो, एउटा गुलेली लिएर आउनु पर्ने रहेछ है, बरु चरा मार्दै बस्नुहुन्थ्यो। भनाइ मात्र है केटा हो, फेरि त्यस्तो धेरै नसोच। पार्वती कुण्ड जाँदैछौँ हामी। गोसाइकुण्डमा नि, ए गोसाइकुण्ड जे होस् रसुवातिर नि घुम्ने ठाउँ चाहिँ टन्नै छ है। जे होस् भनौँ न दामी दामी ठाउँहरू छ, तपाईँहरू आएर घुम्नु होला, रमाइलो गर्नु होला। ठिकै छ अब जे जस्तो भए पनि होइन। बाटो चाहिँ पुरै अफरोड छ एकदम है। अझै यहाँबाट कति तल स्यापुर बेसीबाट 1.5-2 घन्टा लाग्छ भन्थ्यो, अब कति बजी पुग्छ थाहा छैन। त्यही हो, अब चाहिँ बाटो राम्रै छ जस्तो छ, यही डाँडा कटेपछि आउँछ कि जस्तो लागिरहेछ। हेरौँ, यस्तै यस्तै बाटोमा त हो नि अलिकति फसिने भनेको। हो यस्तै ऊ झन्डै है ऊ ल हाम्रो होइन, हाम्रो त टायर ठुलो छ नि त, भयो अहिले नहेरे। ल केटा हो है, फाइनल्ली बाटो त के हो, A1 बाटो छ त यार। ओ तल खोला, आम्मामा। अब चाहिँ अलिकति राम्रो बाटो आउँछ कि भनेको, खोइ त राम्रो बाटै आएन। फेरि उताको बाटो हामीलाई थाहा पनि छैन होइन, कताबाट हो। बाटोतिर मान्छेहरू पनि देखिँदैन होइन, कोही हुँदैन, कसलाई सोध्ने कसलाई सोध्ने हुन्छ क्या। रोकेर फेरि एकजना तल गएर सोधेर आउनुपर्छ पार्वती कुण्ड कता हो भनेर। मान्छे बल्ल देख्यो यार, ऊ त्यहाँ गोरु जोत्दैछ। हमाले काले हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो काले हो, हरियो डाँडा माथि हलो जोत्ने साथी, माले ह तारे ह। यतै हो जस्तो लाग्यो, केटाहरूले सोधे जस्तो छ। ऊ यो बाटोमा त कस्तो चिप्लिन्छ।
ऊ त्यहाँ गाईहरू चराएर रहेछ, बाछाहरू। बाछो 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 बाछो, दर्शन है दर्शन। यार कालिन्चोक जाँदा नि हामी यस्तो बाटो चढाएको थिएन है, कालिन्चोक जाँदा नि यस्तो बाटो थिएन क्या। आम्मामा, यता त पर्यटकहरू कति आउँछ त यार, त्यही पैसाले टक्क लाएर यसो बाटोहरू बनाउनु ठाउँ ठाउँमा दामी हुन्थ्यो त। पार्वती कुण्डमा भेटौँला है त। ल है, अब हामी चाहिँ जे होस् पुग्न लाग्यो भनौँ न। जे होस् यता यो तलतिर त्यो घतलाङ बजारतिर नगइकन त्यहाँहरू चाहिँ मासतिर लाग्नुपर्ने हुन्छ। अनि अब हामी यतैबाट अब आज भयो भने हामी टक्क लाएर रुबी भ्यालीतिर पनि जान्छु होला। हेरौँ के हुन्छ, अब बाटो के कस्तो छ पहिला त्यहाँको लोकल मान्छेहरूलाई बुझ्छौँ होइन, अनि कन्डिसन के कस्तो छ अनि त्यसपछि बुझेर मात्र लाग्छौँ हामी, किनकि यो भनेको बर्खाको समय हो होइन। बर्खाको समयमा चाहिँ अलिकति अब रिस्की नै हुन्छ बाटोहरू, त्यही भएर यसो बुझेर के कस्तो छ अनि त्यसरी जान्छु। वाइल्ड अफरोडै अफरोड छ, यस्तै हो। जस मोटो भ्लगहरू मान्छेहरू हिँडिरहेछ, किन उनीहरू रुबी भ्याली ट्रेक हिँडे कि को हो होइन, यतै गाउँतिरकै मान्छेहरू जस्तो छ, भारी बोकेर सामानहरू लिएर आएको जस्तो छ क्या। त्यही हो। अब यहाँहरू चाहिँ खोइ कति टाइम छ थाहा नै छैन हामीलाई। के हो, कहाँ हो? हो कि? विदेशबाट आएको।
तल रेनकोट लाएर हिँड्नु पर्ला। मेरो नि एउटा।
ल केटा हो है, फाइनल्ली यही हो होइन। पुग्यो नि त राज हामी? पुगिसक्यो। यस्तो छ है यतातिर, ऊ तल ऊ घलान कि घतलाङ के भन्ने ठाउँ त्यही होला होइन। हिँडेर आउनु चाहिँ यतातिर हो होइन। यस्तो छ बाटो। अब हामी त्यहाँनिर हेर्छु है तामाङ अनि त्यही त हो नि, Tamang heritage and Ruby valley. आम्मामा, खोइ यहाँ के के छ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अहिले हामी कहाँ छौँ खोइ त, घतलाङ तातो पानी। अब रुबी भ्याली चाहिँ कतापट्टि हो खोइ त? रुबी भ्याली भनेपछि हट स्प्रिङ नागथली, थाहा भएन। यही हो। अहिले हामी भित्र छिर्छु, के कस्तो हुन्छ। ऊ त्यहाँ पसल रहेछ है, त्यस्तै छ। ऊ त्यहाँ माथि होला है, अलिकति माथि हिँड्नुपर्छ होला होइन, त्यही हो रहेछ है। बा यता रुबी भ्याली जाने कताबाट हो? Ruby valley.
Ruby valley.
अँ।
चोम्दाङ।
अँ अँ।
चोम्दाङ जाने बाटो त यही हो।
Ruby valley.
Ruby valley यही हो नि।
यही हो। ए के कुण्ड चाहिँ त्यहाँ माथि हो कि यता?
कुण्ड त यो होला।
ए यहाँ छिर्ने?
अनि कुण्ड गरेर यहाँबाट चोम्दाङ
ए ल यस्तो छ। ल केटा है, पार्वती कुण्ड चाहिँ यही हो होइन। अब यहाँबाट हामी यसरी सर छिर्दैछु। ल जय होस्, शौचालयको व्यवस्था पनि रहेछ यहाँ। यस्तो छ है पार्वती, यही त हो नि होइन। यस्तो छ। ए ए यो कुण्ड, ए यहाँ त खोइ त छैन त त्यस्तो। यही हो है केटा है। है ल जय होस्। ल यस्तो रहेछ। ऊ त्यो माथि चाहिँ के हो? ए हो, ल यस्तो छ। जे होस् भनौँ न, यही हो। यो चाहिँ पार्वती कुण्ड। अनि हामी चाहिँ यहाँ बसेर खानासाना खान्छौँ। स्याउबारीहरू पनि हेरेँ है, एकदमै मजा आयो। अब यहाँबाट चाहिँ हामी रुबी भ्यालीतिर लाग्छु। यो के को बोट हो? यो नि स्याउकै बोट रहेछ होइन आमा? यो नि स्याउकै बोट रहेछ है। जे होस् यहाँनिर यस्तो छ, राम्रो छ ठाउँ चाहिँ होइन।
हरियो वन नेपालको धन। यहाँ आमाले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ होइन त? आमा के पाक्दैछ हाम्रोमा?
हजुर। ए आलु काटेर तरकारी बनाउने अहिले।
हो तपाईँ के गुरुङ कि शेर्पा?
हजुर। हामी तामाङ।
तामाङ हो? ए एउटा दुईटा तामाङ भाषा जाओस् न त होइन?
हजुर। तामाङ पनि अहिले ए
जे होस् यो ठाउँ राम्रो छ भनिदिनु न यसो तामाङ भाषाबाट, तामाङहरूले नि यसो बुझ्नु पर्यो नि त।
यो ठाउँ त राम्रो छ नि। ए चु च्याबु ठाउँ च्याबु मुबा च्याबु मुबा चु कुन च्याबु मुबा आमा च्यादि म च्याबु मुबा आज
ज्याबा हो नि,
चुरी जा नाप्दै वो जा नाप्दै चाप चामा पिम्बा चामे नाप्दै चामे पिम्बा सुप्दै पिम्बा त्यो दादु नमाते लाप्दै पिम्बा।
हो नि, सही हो। ल नानीहरूलाई के भन्नु छ? नानीहरूलाई ए यहाँ श्रावण लगाइसकेछ, नानीले मेहन्दी लगाएछ है,
पाउँदै सेजु पाउ पाउ
मेहन्दी लगाएछ। हाई गर, हाई गर, ए हो यसरी बोल्नुपर्छ अनि पो हुन्छ। ए अनि भोलि पछि अनि तिमीले अनि पसल गऱ्यो भने ठुलो भएर यहीँ केही व्यवसाय गऱ्यो भने यसरी बोल्नु पऱ्यो नि त है।
ताम्बा हाले।
नाम के हो भनिदेऊ तिम्रो?
चोपेट।
सोपेट। तिम्रो नाम के हो?
टेम्रे।
तेम्रिङ। तिम्रो?
See you.
See you. ए नाम पनि डेन्जर डेन्जर रहेछ, हामीले त अलिक बुझ्दैन। यस्तो छ। अनि यहाँबाट चाहिँ तपाईँहरूको यहाँ हेर्नु न, यहाँ पुरै खेती। जे होस् यहाँको मान्छेहरू एकदमै राम्रो बोलैया हुनुहुन्छ, जे होस् बोल्नुहुन्छ आमाहरू। यहाँ यी काउलीबारी छ, स्याउबारी छ, ऊ त्यहाँ काम भइरहेछ, यस्तो छ है। स्याउको 4-5वटा बोट छ भनौँ न, यस्तो छ। अब हामी चाहिँ रुबी भ्याली यताबाट जाने हो, यस्तो छ। जे होस् भनौँ न ओभरअल एकदम रमाइलो भयो, मजा आउँछ। अब हेरौँ के हुन्छ, कहाँसम्म हुन्छ। ल है त भाइ, यो स्याउ खाने चाहिँ कहिले हो हाम्रो?
यो खास यहाँको स्याउ त धेरै हाइटमा परेर असोजमा मिठो हुन्छ।
हो के हो यो स्याउको नाम यताको?
गोल्डेन
गोल्डेन।
पहेँलो हुन्छ नि, अम्बर जस्तो पहेँलो हुन्छ नि छिमेकी हिउँ पर्छ।
ए हिउँ पर्छ यहाँ? यो कति मिटर हाइटमा छ थाहा?
यो त यहाँ त 3000 हाइटमा छ,
आमामा 3000 हाइट। मेनै यही हो है, मान्छेहरू आइरहेको हुन्छ होला हो।
आइरहन्छ यहाँ पूजा गर्नलाई आउँछ।
यहाँको के यसो भनिदिनु न त, विशेषता के हो?
यहाँको विशेषता के हो अरे ल?
ए यहाँ त अब त्यो अब शिव उता गोसाइकुण्ड भयो, पार्वती यहाँ भयो, उता गोसाइकुण्ड दर्शन गरेर यहाँ दर्शन गर्न आउँछ।
ए उता गएर दर्शन गरेर यहाँ पो आउने हो?
शिव दर्शन गरेर फेरि पार्वती दर्शन गर्न आउँछ।
उल्टो परेछ हामी।
पार्वती यहाँ भयो, शिव उता गोसाइकुण्ड भयो।
ए हामी उल्टो भयो। ए यता रुबी भ्याली कति टाइम लाग्छ
रुबी भ्याली त यहाँबाट त 2.5 घन्टा जति लाग्छ होला।
है? टाइम लाग्छ है त्यत्रो। हामी त्यो माथि त्यो पासाङ कि थोसाङ के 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 के
पाङसाङ त्यो उकालोमा जान सकेन भनेर अघि फर्क्यो नि त चारहरू बाहेक।
हो? ए अँ
हिजो बेलुका गएको सोमनाङसम्म पुगेछ, अनि त्यो पाङसाङ जान सकेन अरे, त्यो उकालोमा हिलो छ भनेर फर्क्यो।
ए ओहो गाह्रो रहेछ त हामीलाई। ल बा धन्यवाद।
आजभोलि अलिकति बिटेम भयो कि अस्तितिर भएन, अस्तितिर भएको भए त्यो सर्लक्क यो हुसो हुँदैन, डाँडा काँडा।
ए पुरै दामी देख्थ्यो
अनि फुल भनेको त आँखै तिरमिर हुने लेकको फुल, रुखमा गुराँस हुन्छ, भुइँमा त्यो भुइँको फुल हुन्छ, निलो खैरो सेतो पहेँलो त्यस्तो हुन्थ्यो।
देख्थ्यो। अँ ए ए
आजभोलि त सिजनै छैन, झ्याउ छ पानी परेर।
छैन, अहिले त पानी पर्ने सिजन। ए उयो के भोटे कुकुर हो?
यहाँ त होइन
ए भोटे कुकुर पाउँदैन यता?
पाउँछ, पाउनु त आजभोलि सिजन छैन।
ए कहिले हो त्यसको सिजन?
आजभोलि सिजन छैन। सिजन अहिले फागुनमा भ्याउँछ, फागुनमा त जति पनि पाउँछ।
ए फागुनतिर।
गोठ गोठमा छ चौरी गोठ, भेडा गोठ
ए माथि पनि देख्छ अहिले चौडीहरू देख्छ हामीले?
चौरी देख्छ। अहिले सोमतामा पुरा चौरी छ त्यो होटेलमा।
ए ल केटा अँ मजा आउने भयो। त्यहाँ चाहिँ हामीले चौरीहरू पनि देख्छ, दामी गर्नुपर्छ।
होटेल छ है, त्यो होटेलमा, होटेलको होटेल पारेपट्टि छ, वारेपट्टि गोठै गोठ छ चौरी।
अँ ए जे होस् यतातिरको मान्छेहरू चाहिँ मलाई नि जे होस् राम्रो लाग्यो क्या, सबजना बोल्ने मन खोलेर जे होस् है।
कति कति चौरी छ नि त्यहाँ,
ल बा चौरी हेर्नुपर्छ, जे होस् दामी छ।
चौरी छ, चौरी छ कति।
अब हामी यहाँ आएर खानासाना खाएर लाग्छु। त्यही हो आजको हाम्रो बास कता हुन्छ थाहा छैन। अब बाटो त्यहाँ अलिकति बिग्रेको छ, जान सकेको छैन भन्छ, अब हेरौँ।
उनीहरू पाङसाङ जाने, हिजो बेलुकै जाने भनेर यहाँबाट 6 बजी हिँडेको, उनीहरू त्यो उकालोमा हिलो छ भनेर सोमनाङ बसेर अहिले बिहान गयो।
ए ए ए उनीहरू बिहान पो गयो है।
यहाँ चारहरू भए।
ए ल है त बा।
ल आमा, धेरै धेरै धन्यवाद, तपाईँले मिठो खाना खुवाउनु भयो, अलिकति एकछिन रिसाउनु पनि भयो, हामीले मजा गरेको।
होइन, रिसाउनु भएन। के आमाले दिएर पेलेको क्या तिमीहरूले कहाँ रिसाउने?
मामले हो नि। ल मामलाई धेरै धेरै धन्यवाद है।
हामी कुरो बोल्ने के हुन्छ त?
ल लस्सो लस्सो ल है।
ल ल ल ल।
आमा
ल माम राम्रोसँग बस्नु।
ल ल केटाहरू है, हामी चाहिँ अब लागिसक्यो होइन। हामी माथि नै त्यो पानसाङ कि केसम्म चाहिँ पुग्दैन होला, अलिकति तलै भनौँ न, जे होस् चौरी गाईहरू यताउति हेरेर फर्किन्छु। एकदमै रमाइलो भयो, एकदम एडभेन्चर पनि भइरहेछ। मौसमले नि अहिलेसम्म त साथ दिइरहेछ, त्यस्तो पानीहरू परेको छैन होइन। बाटोहरू ठिकै छ, पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईँहरू नि राम्रोसित आउनु होला यति आउँदै हुनुहुन्छ भने। योभन्दा नि तपाईँहरू जे होस् फुल फुल्ने सिजनमा, गुराँस फुल्ने सिजनमा, हिउँ पर्ने सिजनमा, सिजन सिजनमा छ नि, कहिले आउने तपाईँहरूको इच्छा हो है। पहिले प्रि प्लान गरेर आउनु होला, सबै कुराहरू रिसर्च गरेर एउटा टार्गेट राखेर आउनु होला। त्यस्तो भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। त्यही त हो नि घुम्दाखेरि होइन। हुस्सुहरू राम्रै छ बाटो, हेरौँ। यी अहिले नि फुलहरू त हल्का हल्का त देखिरहेछ, सनफ्लावर हो कि के हो त्यो सानो, त्यही हो। केटाहरू त्यहाँ अगाडि रोकिरहेछ है। रमाइलो छ बाटो त, मान्छेहरू पनि हल्का फुल्का आइरहेछ। हेरौँ के हुन्छ अब। ल है त, के भन्दैछ केटाहरू सुनिदिउँ न एकछिन। जाउँ जाउँ ग्याङहरू जाउँ। यो त गेस्ट हाउस, गेस्ट हाउस जाने बाटो
खै बुद्ध यो होइन, बुद्ध कहाँ
हो र? त्यो त अर्कै मन्दिर हो नि।
के होला?
होइन, अर्कै अझै माथि भन्थ्यो त, यो त अर्कै मन्दिर हो त। अब ठिकै छ ल है, हामी लाग्छु मासतिर। बाटो यस्तै त हो नि गाउँघरको है। ल है केटा, अब हामी चाहिँ अझै पनि यहाँ यी सैनिक क्षेत्र रहेछ, अगाडि चेकिङ हुँदैछ भने यहाँबाट चेक पोइन्ट होला। यहाँ इन्ट्री गरेर जानुपर्ने होला कि के हो, कताबाट हो बाटो चाहिँ थाहा भएन होइन। यस्तो रहेछ। यो क्यामेरा चाहिँ यतै बन्द गर्नुपर्छ कि क्या हो। नेपालको हो र। ए मान्छे छैन त। ए कि मासतिर हो कि कता हो? यहाँ नै एउटा चेक पोइन्ट रहेछ होइन, मासतिरै होला जस्तो छ। हामी एउटा भनौँ न, ए यता त के हो, अँ सैनिक इलाका रहेछ।
सैनिक इलाका रहेछ नि।
बाटो त के हो, एडभेन्चर हान्यो, मजा आइरहेछ। मासतिर होला क्या कि के हो? खोइ त आर्मी नै बसेर हिँड्नु रहेछ है, आर्मी नै रहेन रहेछ क्या त्यहाँ,
यता माथि हुन्छ नि त।
मासतिर होला नि त। सुलाएर हेर ऊ पर हो जस्तो छ होइन। तपाईँहरू कहाँसम्म हो भनेर सोध्छ नि त। ओहो कस्तो हिलो बाटो रहेछ है बाटो त। यस्तै ओए हुस्सु लगाएर है, हल्का सिमसिम पानी जस्तो परिरहेछ, यस्तो छ। बाटो त के हो, हिँडेर जाने यता होला। फाइनली जे होस् अब चाहिँ रुबी भ्याली छुइसक्यो होइन। अनि सब यहाँ न रुखहरू यताउति, अब यस्तै त हो नि बाटोहरू, यस्तै देख्न थालिसक्यो होइन, यस्तै हो। हजुर अँ यही त हो त, यस्तै त हो बाटो।
यस्तो त
अँ ल केटा, बाटोहरू यस्तो छ होइन, त्यही हो, हेरौँ दामी छ भनौँ न। अब चाहिँ बाइकहरू पनि हिट हुँदै आयो यार, अलि धेरै उकालै उकालो भयो नि त। अब चिसो पनि लाग्न थाल्यो होइन, बाइकलाई पनि चिसो लाग्न थाल्यो। त्यही त हो नि, मान्छेलाई त चिसो लाग्छ होइन, बाइकलाई किन नलाग्नु हो क्या हो। ए, this is in the Ruby Valley or what? I don't know what is this. This, that, do, that, do. बाटो त दामी भइरहेछ, पानी परिरह। अहिले गोप्रो झिकेर ब्यागमा हाल्नुपर्छ किनकि वाटर प्रुफ केस लगाएको छैन मैले। अनि त्यही हो। ल यार, माइकको ए माइक यतापट्टि पो रहेछ, म त माइकको त्यो झऱ्यो के भन्थेँ नि त। आहा के हो, रोपाइ गरेर आए जस्तो हुन्छ त यार। ल यही त हो नि होइन रुबी भ्याली। ओहो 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 ओहो, पानी परेर रुखै के हो केटा हो, कमेन्ट हानिदेऊ, रुखै कालो हो कि यो यस्तै हो, चट्याङ लागेको हो कि के हो, यस्तो छ है।
कालो हो कि
बवालै छ, बवालै छ, दामी छ। ओए पानी त के हो, डेन्जरै परेर त। गोप्रो अफ भइसक्यो है। ए अब पानी पर्नु लाग्यो नि त। रुबी भ्याली this is an खिचिरह हो, this is an the Ruby Valley. के हो यार रुखहरू त आम्मा।
गाई बाख्राहरू
गाई बाख्राहरू चरिरहेको रहेछ बाटै, के हो बवाल छ त। ल जङ्गलै जङ्गल, जङ्गल पनि रुखै रुखहरू है। कस्तो रुख हो यो, अचम्मको रुखहरू छ यार रुबी भ्यालीमा। This is in the Ruby Valley है। ओहो ताल पनि रहेछ त यहाँ। यो चाहिँ गाई बस्तुहरू चराउने ठाउँ होला क्या, पानी सानी खाने ठाउँ है। गाई बस्तुलाई माथि गोठहरू रहेछ, गाई बस्तुलाई पानी सानी खुवाउने ठाउँ हो, त्यस्तै त होला नि होइन।
त्यो बोटहरू होला।
अब पानी पर्ने सिजनमा यस्तै छ, चस्माभरि पानी परेर बाटो ब्लर। त्यस्तै बेला हो यार, जुगा सुगा गोठहरू त होला नि यो। पहिला पहिला मान्छेहरू आउँदा यस्तै गोठमा बसेर जान्थ्यो होला। पानीमा खत्रै पऱ्यो। ए ल गोठै गोठ रहेछ यार। उता बसेर एउटा रिल्स हानिदिउँ अनि जाउँ न हामी चाहिँ होइन, एउटा रिल्स हानेर जाउँ न, रिल्स हानेर होइन।
हँ?
खतरा देखिरहेको नि ठाउँ होइन।